जस्तो पेटीको सोध मलाई, आहा कलिलो तामालाई सोध, आहा कलिलो तामालाई सोध मलाई, आहा कलिलो तामालाई सोध मलाई, आहा कलिलो तामालाई सोध। ए हो कि होइन? तलबाट, तलबाट। ए हो कि होइन? ए होइन भने आहा कलिलो तामालाई सोध मलाई, आहा कलिलो तामालाई।
भिजिटर तिलक सिलवाल युट्युब च्यानल हेर्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई यस च्यानलको तर्फबाट मैले पुनः हार्दिक स्वागत गर्न चाहन्छु। आज मैले तपाईहरुलाई अर्को फरक प्रस्तुतितर्फ मैले लिएर चाहिँ गइरहेको छु। आज पोखरामा यो लायन्स कार्यक्रम हुन गइरहेको छ। यो कार्यक्रम असाध्यै राम्रो कार्यक्रम हो। सभागृहको हलमा हुन गइरहेको छ। यो कार्यक्रमका सम्पूर्ण प्रस्तुतिहरू मैले तपाईहरुलाई यस भिडियोमा राख्न गइरहेको छु। र भिडियोलाई पुरै फुल भिडियो वाच गरिदिनु होला र भिडियोलाई चाहिँ लाइक, कमेन्ट, सेयर गरिदिनु होला र नयाँ साथीहरू हुनुहुन्छ भने च्यानलमा जोडिनको लागि सब्सक्राइब गरेर बेल आइकन अल नोटिफिकेसन थिचिदिनु होला भन्दै अब म तपाईहरुलाई त्यो कार्यक्रम स्थलतर्फ लिएर जाँदैछु। भिडियो हेरिराख्नु होला। दर्शक महानुभावहरू, अब यहाँ हेर्नुहोस्, यो Lions International District 325 I Nepal second cabinet meeting रहेछ यो है। यो कार्यक्रमको नाम सेकेन्ड क्याबिनेट मिटिङ रहेछ। अब यो सभागृह हल हो, पोखरा सभागृह। पोखरा सभागृहमा यो कार्यक्रम हुन गइरहेको छ। म तपाईहरुलाई कार्यक्रम स्थलतर्फ म लिएर अगाडि बढिरहेको छु।
एक नाले बन्दुक, दुई नाले बन्दुक, मृगलाई ताकेको, मृगलाई होइन ताकेको मैले, मायालाई ताकेको। एक नाले बन्दुक, दुई नाले बन्दुक, मृगलाई ताकेको, मृगलाई होइन ताकेको मैले, मायालाई। तपाईँको पालो सबैजनाले। रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। सानो सानो गाईको बाछो भिरैमा राम राम, छोडेर जान सकिन मैले बरु मायासँगै जाऊँ। सानो सानो गाईको बाछो भिरैमा राम राम, छोडेर जान सकिन मैले बरु मायासँगै
कार्यक्रम एकदम अपार भिडका साथ एकदम राम्रो असाध्यै आकर्षक वातावरणमा कार्यक्रम भइरहेछ। हेर्नुहोस् है, फेरि
हे शिरमा मेरो ढाका टोपी, कम्मरैमा पेटी, मान्छे हेर्दा केटा केटी कुरा गर्छु सेठी।
कार्यक्रम साह्रै रमाइलो भएको छ दर्शक महानुभावहरू, साह्रै रमाइलो कार्यक्रम।
हे हामी जस्तो मर्दहरू गर्छ परी मेटी, भोलि कुरा गर्छु तिम्रो माइतीलाई भेटी।
सबै लायन्सका मेम्बरहरू रमाएर नाच्नु भएको छ।
ए हो कि होइन? तलबाट, तलबाट। ए हो कि होइन? ए होइन भने आहा कलिलो तमलाई सोधन मलाई, आहा कलिलो तमलाई सोधन मलाई, आहा कलिलो तमलाई सोधन मलाई, आहा कलिलो तमलाई सोधन मलाई। छातीमा मेरो यो छोटो भोटो, कम्मरमा पेटो, सोधन मलाई। मनको धारी पाउनु छैन म जस्तो केटो, सोधन मलाई। आहा कलिलो तमलाई सोधन मलाई, आहा कलिलो तमलाई सोधन मलाई, आहा कलिलो तमलाई सोधन मलाई, आहा कलिलो तमलाई सोधन खाँचो। ए हो कि होइन? ए होइन भने ल हामी भन्दा पनि तपाईँहरू सबैजनाले गाइदिनु है त। एक्चुली हामी गाउँदैनौँ, तपाईँहरू सबैजनाले गाइदिनु है त। सबैजना 1 2 3। आहा कलिलो, अलि चर्को, अलि चर्को। आहा कलिलो।
अहिले दर्शकहरूले गाइरहेछन्।
अगाडि तपाईँको खोला पछि पछि।
नेपाली लायनवादमा मात्रै होइन, संसारको लायनवादमा एउटा विशिष्ट योगदान गर्नुभएको छ। म त्यसका फेरिस्त एकछिनमा वाचन गर्नेछु। गभर्नरलाई हरदम साथ दिने district first lady Badrika madam, अग्रभागमा रहनुभएका गभर्नरज्यूहरू जानुभयो, निरा बहिनी, आइपिडिजी जसले यो डिस्ट्रिक्टलाई JC Robinson membership growth award cup चुम्नमा नेतृत्व गर्यो आदरणीय चन्द्र केसी सर। एकचोटि चन्द्र सरको नाममा जोरदार ताली। अर्का आइपिडिजी मेरा सहृदय नाताले अङ्कल, व्यवहारले साथी परमेश्वर बरालज्यू, जो
दर्शक महानुभावहरू, अहिले यो गीतको कार्यक्रम, नाचको कार्यक्रम अहिले सकिएको छ।
सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु र साङ्गीतिक जुन लक्ष्य हुनुहुन्छ, उहाँहरूले यो साङ्गीतिक माहौललाई एकदमै उल्लासमय बनाइदिनु भएको छ।
अब अरू अरू कार्यक्रम अगाडि बढिरहेको छ। एकदम रमाइलो रमाइलो प्रोग्राम भइरहेको छ यहाँ,
उहाँ सम्पूर्ण टिमलाई म हार्दिक सम्मान गर्दै र यस बिचमा यो साङ्गीतिक कार्यक्रम जारी रहनेछ।
धेरै रमाइलो लायन्सको कार्यक्रम धेरै रमाइलो हुँदो रहेछ।
म यस बिचमा हाम्रा आजका जुन विरासत विगतमा बी डिस्ट्रिक्टले गर्दै आएको थियो, त्यसपछि बी वानले त्यो विरासतलाई अङ्गीकार गर्यो। बी वान टुक्रेर पाँचवटा भयो। आज आई डिस्ट्रिक्टले यी सारा विरासतलाई यति अग्रपङ्क्तिमा रहेर ओगटिरहेको देख्दा सबभन्दा ठुलो छाती कसको हुन्छ होला? कसको? जोडले मेरो भन्नुहोस् न, मेरो। यस, मेरो भनेको मेरो, तपाईँको, इच वान अफ you. सायद लाग्छ यतिको आफू लागेको सङ्गठनमा सङ्गठनको नेतृत्वले यस्ता उपलब्धिहरू हासिल गर्दा खुसी नहुने को हुन्छ?
र योगदान गर्ने साथीहरू जसले मेरो समेत योगदानले यो डिस्ट्रिक्टमा यति उपलब्धि हासिल भएको छ भनेर सुन्न पाउँदा त्यो लायन्स कुन कुन लायन्सको छाती गर्वले चौडा हुँदैन। म सम्मान व्यक्त गर्न चाहन्छु। यो वर्ष सङ्गठनमा क्लब खोलेर को को हात उठाउनुहोस् त। यो वर्ष एक्सटेन्सन चेयरम्यान, गाइडिङ लाइन अथवा क्लब प्रेसिडेन्ट भएर अथवा कुनै न कुनै हिसाबले यो 33वटा लायन्स क्लब खोल्नका लागि योगदान गरेका साथीहरू एकछिन उभिनु होला हलमा। यो हलको बत्ती बाल्दैन अहिले, माथिबाट देख्नुहुन्छ। उभिरहनुहोस् है, तपाईँहरू उभिरहनुहोस्। जो जसले एक्सटेन्सन चेयरम्यान, गाइडिङ लाइन अथवा क्लब प्रेसिडेन्ट रूपमा भूमिका निर्वाह गर्नुभएको छ यस वर्ष क्लब खोल्नको लागि, यहाँहरूलाई मुरी मुरी साधुवाद छ। किनभने तपाईँको योगदानले गर्दा आज तपाईँको प्रतिनिधि विनोद ढुङ्गानाले संसारमा क्लब खोल्नेमा नम्बर 1 गभर्नरको रूपमा आफ्नो नाम दर्ज गराएको छ। एलसिआइएफमा यो वर्ष कन्ट्रिब्युट गर्नेहरू एकछिन उभिनुहोस्। हजुरहरू उभिरहनुहोस् है, हजुरहरू उभिरहनुहोस्, तपाईँहरू उभिरहनुहोस्। अब एलसिआइएफमा योगदान गर्ने को के को उभिनु भयो थप म हेर्दै जान्छु। अब $100, $200, $500, $1000 दिने, $2000 दिने जो जो हुनुहुन्छ कृपया आफ्नो ठाउँ उभिनु होला। म यो डिस्ट्रिक्टका सेकेन्ड भिडिजी र सबभन्दा माथिका भिडिजी सबैलाई मञ्चमा आउन आग्रह गर्छु। त्यसै गरी मेम्बरसिप ग्रोथमा यो वर्ष एउटा मेम्बर थप्नमा योगदान गर्ने साथीहरू, एउटा, दुईवटा, पाँचवटा, 10वटा जति भए कमसेकम एउटा मेम्बर भए पनि आफ्नो क्लबमा एड गर्ने साथीहरू उभिनु होला। सबैजना पिडिजी प्रश्न गर्नेछौँ। हामी झुकेर यो योगदान गर्ने साथीहरूलाई अभिनन्दन गर्नेछौँ।
लायन्समा योगदान गर्ने सरहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ शिर झुकेर नमन गर्नुभएको छ।
अब हजुरहरू बसौँ, चन्द्र सर र विनोद सरलाई त्यहीँ उभ्याउँछु। हजुरहरू जाउँ भनेर उहाँले ढाडस दिनुहुनेछ। यो एउटा ऐतिहासिक उपलब्धि डिस्ट्रिक्ट ठुलेपाङ आइका निमित्त छ र तपाईँहरूको यो योगदान, चन्द्र सरको यो योगदान, विनोद सरको यो योगदान आइका डिस्ट्रिक्टका लायन्सहरूले कहिल्यै भुल्ने छैनन्। सदैव एकबद्ध भएर यो डिस्ट्रिक्टको वृद्धि विकासका निमित्त यो नेतृत्व लाग्नेछ र यो नेतृत्वको पछाडि तमाम लायन्सहरू साथ दिन तयार छन्। म एउटा साङ्केतिक रूपमा तपाईँहरूले गर्नुभएको योगदान, तपाईँको नेतृत्वले गरेको यो अचिभमेन्टका निमित्त अति गौरवको अनुभूति गर्छु र तपाईँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। मेरो आग्रह केही छ भने, के मात्रै छ भने आफूले सक्ने योगदान पर्खेर नबस्नुहोस् कुनै पनि चिजमा। पख्नु न दसैँपछि, पख्नु न डिसेम्बरपछि, कि त don't wait for any occasion.
केही अवार्डहरू वितरण गर्दैछु, किनकि हाम्रा विशिष्ट अतिथि एलसिआइएफ एरिया लिडरज्यू हामी माझबाट केही क्षणमा निस्कनु पर्ने भएको छ। तसर्थ केही महत्त्वपूर्ण अवार्डहरूलाई म यहाँ जोड्ने अनुमति चाहन्छु। अब यस लाइन वर्षमा 3 जना भन्दा बढी मेम्बरहरू स्पोन्सर गर्नुहुने मित्रहरूको म नाम वाचन गर्न गइरहेको छु। कृपया यहाँहरू पनि अगाडि आइदिनु हुनको लागि अनुरोध गर्दछु। भूपाल अधिकारी, जसले उहाँले 3 प्लस मेम्बरहरू जोड्नु भएको छ। राजेश श्रेष्ठ सर, कृपया आफ्नो बहादुर विश्वकर्मा, जसले 3 भन्दा बढी मेम्बर थप्नु भएको छ, जस्तै यसै गरी राजेश श्रेष्ठज्यू, यसै गरी रामहरि अधिकारीज्यू, यसै गरी रोजिना विष्टज्यू, यसै गरी शिव श्रेष्ठज्यू, यसै गरी शोभा राणा मगर, यसै गरी सिर्जना राणा र सुकलाल तामाङ, यसै गरी विकास कणेल र नवराज अधिकारीज्यूलाई अगाडि आएर आफ्नो सम्मान ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु, किनकि यहाँहरूले 3जना भन्दा 3बाट 5 क्लब, 5जनासम्म जसले क्लब स्पोन्सर गर्नुभएको छ यहाँहरूलाई सम्मान गर्दैछौँ। जसले सदस्य वृद्धि गर्नुभएको छ यहाँहरूको सम्मानको लागि हामीहरूले अगाडि नाम वाचन गरिसकेका छौँ। कृपया छिटो छिटो आफ्नो अवार्ड ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। समयको पाबन्दी छ, साङ्गीतिक माहौल हामीहरूले कुरिरहेका छौँ। मैले त्यो यहाँहरूको भाव पढिरहेको छु यहाँबाट। यसै गरी रहिदिनु हुन। 5 जना भन्दा बढी, 10 जना भन्दा यो बिचमा 5बाट 10 भित्र स्पोन्सर गर्नुहुने साथीहरूको म नाम वाचन गर्दैछु। कृपया यहाँहरू पनि अगाडि आइदिनु हुन म अनुरोध गर्दछु। विष्णु भण्डारी, यसै गरी सुषमा तिमेलसिना, यसै गरी विश्वप्रकाश गौतम, यसै गरी धनराज बी पौडेल, यसै गरी विमला भाट, यसै गरी राजेन्द्र श्रेष्ठलाई पनि अगाडि आइदिनु हुन म अनुरोध गर्दछु। म यसै गरी भर्खरै मात्र मलाई अगाडि आएर आफ्नो सम्मान ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। उहाँको उपस्थितिमा नै दिँदा यहाँहरूले गौरवान्वित ठान्नुहुनेछ। तसर्थ म यस वर्ष महत्त्वपूर्ण यो क्लब खोल्न नाम वाचन गर्न गइरहेको छु। उहाँलाई सम्मान गर्ने कार्यक्रम रहेको छ र यस पछाडि हामी ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। जोरदार तालीका साथमा म उहाँलाई आग्रह गर्दछु, अनिता म्याडम एन्ड बिना थापा म्याडम। यसै गरी लायन्स क्लब अफ काठमाडौँ करुणा, यसका एक्सटेन्सन हुनुहुन्छ लायन यसै गरी Lions Club of Lamjung Together We Serve, यसका एक्सटेन्सन चेयरपर्सन हुनुहुन्छ लायन पायल शर्मा दनै र हरिराज पन्त सरलाई अगाडि आएर ग्रहण गरिदिनु हुन आफ्नो सम्मान हार्दिक अनुरोध गर्दछु। यसै गरी लायन्स क्लब अफ पोखरा सयपत्री, यसका एक्सटेन्सन हुनुहुन्छ चेयरपर्सन सूर्यराज तपाई र विष्णु श्रेष्ठ म्याडम, कृपया अगाडि आएर आफ्नो सम्मान ग्रहण गर्नु। यसै गरी लायन्स क्लब अफ काठमाडौँ सिद्धार्थ बोध र यसलाई एक्सटेन्सन गर्न महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ लायन। यसै गरी लायन्स क्लब अफ काठमाडौँ सौगात, यसलाई एक्सटेन्सनमा महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ लायन रामजी प्रसाद बराल र लायन राजन लम्साल सरले पनि यसको सम्मान व्यक्त गर्न चाहन्छु, जसले यो एक्सटेन्सनमा महत्त्वपूर्ण भूमिका खेल्नु भएको रहेछ र मैले नाम वाचन गरिरहेको छु। र यसै क्रममा लायन्स क्लब अफ काठमाडौँ बाराही, यसमा आग्रह गर्दछु। यसै गरी लायन्स क्लब अफ काठमाडौँ विज्ञान, उहाँहरूलाई पनि म अगाडि आएर आफ्नो सम्मान ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दै अबको चेयरपर्सनहरू राधा देवी ढकाल र बद्रिका ढुङ्गाना म्याडम हुनुहुन्छ, कृपया उहाँहरूलाई पनि आफ्नो सम्मान ग्रहणको निमित्त म अनुरोध गर्दछु। यसै गरी पोखरा ढुङ्गे साँगुका एक्सटेन्सन चेयरपर्सन हुनुहुन्छ लायन शिव पौडेल र ज्ञान बहादुर राणा सर हुनुहुन्छ, कृपया आफ्नो सम्मान ग्रहणको निमित्त म अनुरोध गर्दछु। यसै गरी Lions Club of Nuwakot Adarsh extension chairperson हुनुहुन्छ अनुज कुमार श्रेष्ठ सर र लायन केशव मिश्र सर, कृपया यहाँहरूलाई पनि आफ्नो सम्मान अगाडि आएर ग्रहण गरिदिनु हुन। लायन वर्ष 2024-25मा आफ्नो महत्त्वपूर्ण मेम्बरसिप एउटा स्पोन्सर गरेर योगदान गर्दै हुनुहुन्छ lion Hari KC sir, Lions Club of Pokhara हेरिटेजका उहाँ अध्यक्ष हुनुहुन्छ, कृपया उहाँलाई पनि अगाडि आएर आफ्नो सम्मान ग्रहणका निमित्त म अनुरोध गर्दछु। यो साङ्गीतिक माहौलको बिचमा यो विशिष्ट कार्यमा योगदान गर्नुहुने र यो वर्षलाई उत्कृष्ट बनाउन महत्त्वपूर्ण भूमिका खेल्नुहुने सम्पूर्ण साथीहरूको सम्मानमा यहाँ उहाँहरूलाई हामीले सम्मान कार्यक्रम अगाडि बढाइरहेका छौँ। आशा छ यो सम्मानको माध्यमबाट चाहन्छौँ, यो अनुरोध गर्न चाहन्छौँ लायन्स अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट 325 I Nepal, Lions अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट 325 I Nepal र यसको विरासत 8848 मिटरको उचाइमा रहिरहनेछ, म यो विश्वास लिइरहेको छु र सम्पूर्ण सम्मानित मैले उद्घोष गरिसकेको छु। कतिपय क्लबहरूको आफ्नो मेम्बरसिप पोर्टलमा केही समस्या आएको कारण यहाँहरूको सदस्य थप वृद्धिमा केही समस्या आएको हुनसक्छ। कार्यक्रम भइरहेको छ। तसर्थ हाम्रा विशिष्ट अतिथि एलसिआइएफ एरिया लिडर राजन लम्साल सर त्यो कार्यक्रममा महत्त्वपूर्ण भूमिकामा उहाँ हुनुहुन्छ र उहाँ जानु पर्ने भएको हुँदा उहाँलाई आईवाला तालीले, जोरदार तालीका साथ उहाँलाई उठेर, आफ्नो मञ्चमा उठेर, आफ्नो सिटबाट उठेर उहाँको सम्मानमा गडगडाट तालीले उहाँलाई बिदाई गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। नवराज भट्ट सर कता हुनुहुन्छ? कृपया अगाडि आइदिनु होला। उहाँलाई म्याडम पनि उहाँलाई सहयोग गर्दै अगाडि बढ्दै हुनुहुन्छ। सब म्याडमप्रति हार्दिक सम्मान व्यक्त गर्दै यहाँहरूको यात्रा सुखद रहोस्, have a safe flight भन्दै यहाँहरूलाई आगामी छिटै हामी भेट्ने बाचाका साथ उहाँहरूलाई बिदाई गर्न चाहन्छौँ, हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ र यहाँहरूको स्नेह सदैव यसरी नै रहिरहनेछ।
ल सबैजना बाई बाई है, एकछिन हात हल्लाउँ त हजुर।
नवराज भट्टराई सर, जो भर्खरै मात्र हाम्रो नयाँ क्लबको अध्यक्ष हुनुहुन्छ, उहाँलाई डिस्ट्रिक्ट।
यो अहिले लायन्सको यहाँ नास्ता खाजा खाने चाहिँ कार्यक्रम स्थलमा म आइरहेको छु। यहाँ चाहिँ विभिन्न लायन्सका चाहिँ साथीहरू बसेर चाहिँ चियापान गर्नुभएको छ। अब मैले तपाईँहरूलाई एउटा Lions Club of Pokhara Korea रिटर्निस्टको उहाँहरूको चाहिँ छोटो चाहिँ मन्तव्य लिन गइरहेको छु। तपाईँहरूले चाहिँ भिडियो हेर्नुहोला। सरहरू नमस्कार है, नमस्कार नमस्कार, आराम हुनुहुन्छ सरहरू? यो लायन्सको चाहिँ कार्यक्रममा एकदम मलाई चाहिँ एकदम रमाइलो लाग्यो है। अनि हजुरको परिचय पाउनु सर।
मेरो दीपक पराजुली।
दीपक पराजुली।
हजुर।
हजुरको?
मेरो प्रेमराज अधिकारी, म Lions Club of Pokhara Korea रिटर्नीबाट।
आहा, अनि हजुर?
मेरो चाहिँ सम्पूर्णमा नमस्कार, म SP Adhikari, Lions Club of Pokhara Korea रिटर्नीको द्वितीय उपाध्यक्ष।
आहा, सर हजुरको?
यहाँ यो हेर्नुहोस्, मोमो पानीपुरी, पानी होइ, पानी पनि
हजुर, हजुरको? सर?
नमस्ते, म Laxman Gurung, Lions Club of Korea रिटर्नीको सदस्य।
हजुर, सरको?
नमस्कार, म Sushil Chapagain, Lions Club of Pokhara Korea रिटर्नीको कोषाध्यक्ष।
हजुर, नमस्कार।
नमस्ते, म नन्दलाल पौडेल, लायन्स क्लब अफ कोरिया रिटर्नीको सदस्य।
हजुर। हजुर, हस् हस्।
नमस्कार, म Ghanshyam Neupane, Lions Club of Pokhara Korea रिटर्नीको।
हजुर हजुर सर, नमस्कार।
नमस्ते, म रेवती सुवेदी, Lions Club of Pokhara Korea रिटर्नीको सहसचिव।
हजुर। सर, यो कार्यक्रम सम्बन्धमा छोटो जानकारी पारिदिनुहोस् न, डिटेल।
सम्पूर्णमा नमस्कार। हामी लायन्स क्लब इन्टरनेसनल 325 डिस्ट्रिक्ट 325 आईको दोस्रो क्याबिनेट मिटिङ पोखरा सभागृहमा छौँ। हामी यहाँ विशेष त Lions Club of Pokhara Korea रिटर्नीका विभिन्न साथीहरूको माझमा।
ए, यो कोरियाबाट रिटर्न भएका साथीहरूको छुट्टै चाहिँ क्लब छ?
कोरियाबाट रिटर्न भएका, हजुर, एकदमै छुट्टै छ क्लब एकदम।
ए हे, हजुर।
हामी यहाँ भर्खरै संस्थापक 30जना 31जना हामी सदस्य रहने गरी भर्खर क्लब गठन गरिएको छ।
हजुर। 21जना?
31जना, 31जना, एक मुष्टको क्लब हो।
31जना, ओहो, हजुर। नमस्कार।
र हामी 325 आई अन्तर्गतको क्लब र 325 आईको दोस्रो क्याबिनेट मिटिङमा यहाँ देशैभरिबाट 325 आईमा आबद्ध हुनुभएका विभिन्न क्लबका लायन अग्रजहरू, विभिन्न लियो क्लबका पदाधिकारीहरू सबैजनाको उपस्थितिमा भव्य रूपले यहाँ कार्यक्रम सञ्चालन भइरहेको छ।
हजुर। हजुर। हजुर।
भित्र हलमा लक्ष्य ब्यान्डले आफ्ना प्रस्तुतिहरू राखिरहनु भएको छ। लायन्सका आबद्ध विभिन्न अग्रजहरूले आफ्ना विभिन्न कार्यकालका प्रगति विवरणहरू, लायन्स यात्राका विभिन्न उतार चढावहरू सबै विषयमा प्रकाश पारी पनि रहनु भएको छ। गभर्नरको नाम विनोद ढुङ्गाना।
हजुर। ए
हाम्रो लायन विनोद ढुङ्गानाज्यू हुनुहुन्छ, अहिले पोखराकै हुनुहुन्छ, 325 आईको गभर्नर।
ए पोखराकै हुनुहुन्छ नि? हजुर हजुर। भनेपछि यो चाहिँ आजको चाहिँ 180वटा चाहिँ क्लब छन् यो डिस्ट्रिक्ट मुनि।
हो, 180 क्लबमा नि आज 3-4वटा 5वटा नयाँ क्लब बनिसक्यो भनेपछि 85को यात्रामा अगाडि बढिसकेको।
हजुर, यस अगाडि बढिरहेछ होइन, क्लबहरू थपिँदैछन् होइन।
हजुर हजुर, क्लब थपिँदैछन्।
ल हजुरहरूको कार्यक्रम एकदम पूर्ण सफलताको शुभकामना है।
हजुर हजुर
अब आगामी दिनमा अझै क्लबहरू बढ्दै जाउन्।
हजुर
हजुरहरूको यो कोरिया रिटर्निङ जुन क्लब छ, रिटर्निस्ट क्लब, यसमा अझै सङ्ख्या बढ्दै जाउन्, शुभकामना है।
हजुर एकदम धेरै धन्यवाद।
हस् हस्। भिजिटर तिलकशिला युट्युब च्यानललाई हजुरको केही मन्तव्य छ कि?
होइन, हाम्रो सरले एकदमै राम्रो विभिन्न ठाउँका कार्यक्रमहरूको जानकारी देशैभरि पुर्याउने हिसाबले एउटा यो सञ्चालन गर्नुभएको रहेछ र उहाँको उत्तर उत्तर प्रगतिको कामना गर्दै सबैजनाहरूले हेरिदिनु होला, सहयोग गरिदिनु होला।
हजुर हजुर।
उहाँ पनि एउटा समाजसेवी मान्छे हुनुहुँदो रहेछ। यहीँबाट कमाएको दुई चार पैसा आम्दानी भयो भने फेरि सामाजिक यात्रामै खर्च गर्नुहुँदो रहेछ।
च्यानललाई चाहिँ सब्सक्राइब गरेर,
च्यानललाई सब्सक्राइब गरेर, लाइक बटन थिचेर, कमेन्ट गरेर
हाम्रो लायन्सका सम्पूर्ण चाहिँ पदाधिकारी मेम्बर साथीहरूले होइन सर, च्यानललाई माया गरिदिनु पर्यो।
एकदम सर, ल सबैलाई ल।
हस्, thank you sir, thank you. नमस्ते है, नमस्ते भाइ। यो हाम्रो जुन खाजाको कार्यक्रम यो लायन्सको प्रोग्राममा भइरहेछ, यो कार्यक्रम चाहिँ यो कुन हाम्रो क्याटरिङ हो?
हाम्रो यो एसआरकेसी क्याटरिङ हो सर।
ए, कहाँ छ भाइ यो?
हाम्रो यो शीतलदेवी मारेपानी 12 वडा नम्बर।
ए, अनि आज खानेकुराहरू के के बनाइरहेछ हाम्रो यो क्याटरिङले?
यो क्याटरिङमा हाम्रो यता बनाइरहेको छ लाइभ स्पेसल चिकन मोमो।
हजुर।
तपाईँले यता देख्न सक्नुहुन्छ पास्ता।
पास्ता।
यता खाजा भयो, उता साइडमा पानीपुरी राखेको छ।
हजुर।
यता अगाडितिर खानाको लागि भेज, नन भेज।
हजुर।
अब फलफुल सलफुल सब व्रत बसेकोहरूलाई राखेको छ, उतातिर गएर
यो सबै तपाईँहरूले हो नि पुरै?
हजुर सर, एसआरकेसी क्याटरिङले सबै गरेको।
होइन? ए।
यता पछाडितिर कुक लाइनहरू छ।
ए ल, धन्यवाद है, एकदम राम्रो क्वालिटी चाहिँ बनाउनु भएको छ है। अब आगामी दिनमा पनि यस्तै क्वालिटी खाना खान पाइयोस् है। है, युट्युब च्यानल भिजिटर तिलक सिलवालले तपाईँहरूलाई धन्यवाद दिन्छ है।
Okay sir.
दर्शक महानुभावहरू, अहिले लायन्सका मेम्बरका चाहिँ साथीहरू अहिले खाना खानको लागि चाहिँ यहाँ आउनु भएको छ। यो कार्यक्रम उता चाहिँ अब एकछिन विश्राम भएको छ। अहिले उहाँहरू ल हेर्नुहोस्, खानाको लागि चाहिँ पुरै चाहिँ लामबद्ध हुनुहुन्छ लायन्सका मेम्बर साथीहरू। सबै चाहिँ अब महिलाको छुट्टै पुरुषको छुट्टै हो भाइ? भाइ, पुरुषको छुट्टै महिलाको छुट्टै हो? छनौटै रहेछ लाइन। सुरु गर्नु हो सरले। अब कार्यक्रमको चाहिँ एकदम अन्तिम चरणमा हाम्रो कोरिया रिटर्निस्ट ग्रुप चाहिँ यहाँ मञ्चमा हुनुहुन्छ। उहाँहरूको चाहिँ एकदम ड्रेसअप पनि चाहिँ धेरै राम्रो देखियो कोरिया रिटर्निस्ट ग्रुपको। सबैलाई कार्यक्रम सफलता शुभकामना है सरहरू। एकदम एकदम thank you, नमस्कार। ल हेर्नुहोस्, अब पुरा लायन्सका मेम्बरका चाहिँ सर म्याडमहरू पुरै चाहिँ खानाको लागि रेडी हुनुहुन्छ उहाँहरू। ल हेर्नुहोस् है, पुरै लामबद्ध हुनुहुन्छ, सबैलाई चाहिँ भोक लागेको छ है। ए, खानाका चाहिँ परिकारहरू यहाँ बनिराखेका छन्, हेर्नुहोस् है, विभिन्न परिकारहरू चाहिँ छन् यहाँ। ल हेर्नुहोस्, भेराइटिजहरू छन् यहाँ। सबैजना तयार हुनुहुन्छ लन्चको लागि। सब चाहिँ टेबलमा बस्नु भएको छ, कोहीले नास्ता खानु भएको छ है। अब ठ्याक्कै चाहिँ नास्ता खाना खाँदै एकछिनपछि लन्चको चाहिँ कार्यक्रम सुरु भएको हो। यता पनि चाहिँ लामबद्ध हुनुहुन्छ, तिन चारतिर चाहिँ लामबद्ध हुनुहुन्छ। आज यो कार्यक्रम चाहिँ अब लगभग सकिएको छ। यो कार्यक्रम सकिएको हुनाले त्यहाँ सर म्याडमहरू फोटो सेसन गराइराख्नु भएको छ। अब खाना खान जानुभएको छ सबै लायन्स मेम्बरहरू। यति भन्दै आज यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट लेखिदिनु होला। यो लायन्सको मेम्बरहरू, यो कोरिया रिटर्न ग्रुप सहितको मेम्बरहरू यो संयुक्त चाहिँ फोटो कार्यक्रममा चाहिँ बस्नु भएको छ। आज यो हाम्रो लायन्स डिस्ट्रिक्ट मिटिङको यो कार्यक्रम अब अन्तिम चरणमा अब सकिएको छ र यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? कार्यक्रम सन्दर्भमा, यो भिडियो सम्बन्धमा यहाँहरूले। दर्शक महानुभावहरू, अब कार्यक्रम सकिएपछि सबै लायन्स मेम्बरहरू, डिस्ट्रिक्ट लायन्स मेम्बरहरू चाहिँ अब आफ्नो घरतर्फ जानको लागि यहाँ रेडी हुनुहुन्छ। अब कोही कता जाँदै हुनुहुन्छ, कोही कता जाँदै हुनुहुन्छ। कार्यक्रम समापन भएपछि हेर्नुहोस्।